दर्शकबिन नमस्कार, सिधा प्रहारको सिधा कुराकानीमा यहाँलाई स्वागत छ। म छु तपाईहरुको साथमा मेरबहादुर खड्का। दर्शकबिन, नेपाली राजनीति वृत्तमा विभिन्न घटनाक्रमहरू चर्चा र परिचर्चाको विषय बनिरहेका छन्। यति बेला दलहरू निर्वाचन केन्द्रित भएका छन्। विशेष गरी पुराना दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका थुप्रै दलहरू आगामी फागुन 21 गते तोकिएको संसदीय निर्वाचनमा सहभागी हुनका लागि चुनावी दौडधुपमा देखिएका छन् अथवा उनीहरूले आन्तरिक रूपमा चुनावी गतिविधि अगाडि बढाएका छन् र दलका नेताहरू टिकटका लागि आन्तरिक दौडधुप गरिरहेका छन् भन्दा पनि फरक नपर्ला। अब नेताहरू चुनावी तयारीमा जुटेका छन् एकातिर, अर्कोतिर निर्वाचन हुने हो कि नहुने हो अथवा हुन्छ कि हुँदैन भन्ने आशंका पनि छन्। सरकारले तोकिएकै समयमा निर्वाचन गर्न सक्छ कि सक्दैन भन्ने दुई थरी बहस छेडिएको छ। एक थरीले भनिरहेका छन् निर्वाचन भनेको समयमा गर्न निकै कठिन छ, सोचे जति सजिलो छैन। तर एक थरीले निर्वाचनमा सहभागी हुनुपर्ने र निर्वाचन तोकिएकै समयमा गर्न सबैले सहयोग गर्नुपर्ने अथवा त्यसैमा जोड दिइरहेका बेला यता नेकपा एमाले र नेपाली कांग्रेस, विशेष गरी यसअघिका दुई ठूला राजनीतिक दल यति बेला आफ्नै दलभित्रको आन्तरिक चुनावी प्रतिस्पर्धामा जाने देखिएका छन्। नेकपा एमालेको आगामी मङ्सिर 27 गते महाधिवेशन हुँदैछ। त्यसैगरी नेपाली कांग्रेसको पनि पुस 26 गतेदेखि 28 गतेसम्म केन्द्रीय महाधिवेशन हुँदैछ। दलहरूभित्र विशेष गरी जेएनजी आन्दोलनपछि पुराना राजनीतिक दलभित्र उठेको एउटै प्रश्न हो नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको। विशेष गरी अझ उसो त यो बहस लामो समयदेखि ती पार्टीहरूमा भइरहेको थियो। पुराना तीन राजनीतिक दल विशेष गरी नेकपा एमाले, नेपाली कांग्रेस र नेपाली कम्युनिस्ट पार्टी, जहाँ लामो समयदेखि एउटै व्यक्तिले निरन्तर पार्टी चलाइरहेको छ र तिनै व्यक्तिहरू सरकारमा आलो पालो प्रधानमन्त्री बन्ने क्रम जारी थियो। तर त्यसको आक्रोश जनतामा निराशा नै निराशा थियो, जनतामा बढ्दो वितृष्णा थियो र त्यो वितृष्णा अन्ततः आक्रोशमा परिणत भयो र विद्रोहमा परिणत भयो र गत भाद्र 23 गते जेएनजीहरू सडकमा आएर झन्डै 36 घण्टाको विद्रोहपछि सत्ता नै उलटफेर भयो अथवा नेताहरूको भागाभाग भयो। पुराना नेताहरूको उनीहरू अहिले घरबारविहीन भएका छन् र काठमाडौँमा सर्वसाधारणले जस्तै कोठा भाडामा बसिरहेका छन्। यो हविगत, यो हरिबिजोग हुनुको एउटै कारण थियो, उनीहरूले राजनीतिक दल आफ्नो पार्टीलाई मात्रै प्राइभेट कम्पनी बनाएका थिएनन्, यो देशको राज्य सत्तालाई पनि आफू अनुकूल आफूले चाहे अनुसार चलाइरहेका थिए र जनतालाई त्यो मन परेन। विशेष गरी सचेत पुस्तालाई, जेनजी पुस्तालाई त्यो मन परेन र जेनजीहरू सडकमा उत्रिए र एउटा इतिहास रच्न सफल भए। विशेष गरी यद्यपि त्यो आन्दोलनले सार्थकता पाउन सकेन अथवा आन्दोलन संस्थागत हुन बाँकी छ, आन्दोलनका मागहरू पुरा हुन बाँकी नै छन्, तर सत्ताको धङधङ्गी, सत्ताको घमण्ड, अहङ्कार, अहमता जुन थियो त्यो भने टोदियो, उनीहरू भाग्न पर्यो, नेताहरूको भागाभाग भयो। र यसैबीच अब थोरै प्रसङ्ग जोडौँ। नेकपा एमालेको महाधिवेशन केन्द्रित भइरहँदा अहिले स्पष्ट रूपमा ईश्वर पोखरेल मैदानमा देखिनु भएको छ अथवा ओलीसँग प्रतिस्पर्धा गर्छु भनेर मैदानमा उत्रिएका ईश्वर पोखरेललाई ओलीसँग चुनावी प्रतिस्पर्धा गर्दा अथवा चुनाव जित्न फलामको चिउडा चपाउनु सरह हुन्छ भनेर पनि भन्न थालिएको छ। ओली निकट समूहहरूले अथवा विशेष गरी ओली निकट नेताहरूले भनिरहेका छन्, ईश्वरले प्रतिस्पर्धाका लागि तयारी गरेर राम्रो गरेनन्। अर्थात् उनीहरूले यो पनि भन्न खोजेको हुन सक्छ। यसअघि एमालेमा त्यस्ता थुप्रै उदाहरणहरू छन् जो ओलीका विरुद्ध मैदानमा उत्रिन्छ अथवा ओलीको विरोध गर्छ, ओलीले गरेका गलत कामको भण्डाफोर जसले नेकपा एमाले भित्र गर्छ, नेपाली राजनीतिमा ओली त्यस्ता पात्र हुन् जसले आफू विरुद्ध कसैले बोलेको लेखेको देखि सहँदैनन्। त्यो पार्टीभित्र होस् या उनी सरकारमा हुँदा सर्वसाधारणले गरेको आलोचना होस्, र त्यही घमण्ड, त्यही अहमता, त्यही तानाशाह प्रवृत्तिका कारण ओली लखेटिनु परेको धेरै लामो समय भइसकेको छैन। यद्यपि जेनजी आन्दोलनपछि भागेर 10 दिनपछि मात्रै सार्वजनिक भएर निरन्तर महेश बस्नेतको आडमा विशेष गरी गुन्डुबाट हुङ्कार गरिरहेका अथवा गुन्डुबाट दादागिरी गरिरहेका ओली पछिल्लो समयमा भने केही चुपचाप देखिन्छन्। गुन्डुबाट जुन किसिमका आवाजहरू केही दिन अगाडिसम्म आइरहेका थिए ती अहिले भने ईश्वर पोखरेलको टिम मैदानमा उत्रिएसँगै अझ बलियो गरी ओलीलाई नै महाधिवेशन मार्फत पछार्ने गरी अध्यक्ष म बन्छु, अब पार्टी मेरो टिमले चलाउँछ भनेर चाहिँ ईश्वर पोखरेल मैदानमा उत्रिएपछि ओली हायल कायल भएका छन्। अहिले ओली तनावमा छन्। सम्भवतः ओलीलाई रातमा निन्द्रा पनि पर्दैन होला। अब यसअघि पार्टीभित्र सर्वसत्तावाद लादेका ओली म मात्रै, म बाहेकको विकल्प छैन भन्ने ओली, अर्थात् ओली बाहेकको विकल्प छैन भनेर अहिले पनि एमालेका ओली निकट नेताहरूले भनिरहँदा तर बलियो प्रतिस्पर्धीका रूपमा मैदानमा ईश्वर पोखरेलले टिम खडा गरेको अवस्था छ। यद्यपि प्रतिस्पर्धाबाट ओली नै फेरि तेस्रो पटकका लागि अध्यक्ष दोहोरिन्छन् या ईश्वर पोखरेल एमालेको अध्यक्ष बन्छन्, यो भने हेर्न बाँकी नै छ। र अब थोरै प्रसङ्ग जोडौँ नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेस महाधिवेशन केन्द्रित भएको छ। लामो रस्साकसीका बीच त्यहाँ एउटै विवाद थियो काङ्ग्रेसभित्र लामो समयदेखि। उसो त काङ्ग्रेसभित्रको विवाद कुनै नौलो विषय त होइन। काङ्ग्रेसमा गुट उपगुटको लडाइँ त निरन्तर चलिरहने प्रक्रिया हो। तर जेनजी आन्दोलनपछि महामन्त्री दोयले उठाएको विधि विशेष महाधिवेशनको विषयले पार्टीभित्र एक किसिमको कलह नै फेरि स्थापित गर्यो र विशेष गरी गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूले उठाएको विशेष महाधिवेशनको पक्षमा बहुमत सदस्यहरूले हस्ताक्षर पनि गरे। तर अन्ततः देउबा नियमित महाधिवेशन गर्न बाध्य भएर झन्डै 3 महिनापछिको लामो रस्साकसीपछि अन्ततः काङ्ग्रेसले नियमित महाधिवेशनको मिति तय गर्यो र नियमित महाधिवेशनको तयारीमा काङ्ग्रेस जुटिरहँदा अब काङ्ग्रेसको सभापति को बन्छ? काङ्ग्रेसभित्र थुप्रै गुटहरू छन्, कुन गुटको सभापति बन्छ अथवा कुन गुटको नेताले अबको काङ्ग्रेसको नेतृत्व गर्छ? र नेपाली राजनीति विरुद्धमा विभिन्न घटनाक्रमहरू सतहीमा आएका छन् अथवा काङ्ग्रेसको विषयमा पनि विभिन्न चर्चा परिचर्चाहरू अहिले भइरहेका छन्। काङ्ग्रेसमा सभापति को बन्छ, कसले जित्दा ठिक हुन्छ अथवा को उपयुक्त हुन्छन्, आजको युग सुहाउँदो अथवा समय सुहाउँदो सभापति को हुन सक्छ भन्ने चर्चा भइरहँदा काङ्ग्रेसीहरूभित्र नै अहिले त्यो चर्चा चलिरहँदा विशेष गरी अहिले मोटामोटी गगन थापा, त्यसै गरी शेखर कोइराला र काङ्ग्रेसका सात भाइ भनिनेहरू बीच प्रतिस्पर्धा हुने आकलन गरिएको भए पनि यद्यपि प्रतिस्पर्धीका आकांक्षी धेरै हुन सक्छन्, तर विशेष गरी तीनवटा टिमबीच काङ्ग्रेसभित्र प्रतिस्पर्धा हुने देखिन्छ। यद्यपि अन्ततः दुई टिम मात्रै भए पनि तर दुई टिम त एउटा इटर समूह, एउटा संस्थापन पक्षी समूह बीच प्रतिस्पर्धा त हुने नै छ। तर यद्यपि दुई समूह मात्रै काङ्ग्रेसभित्र हुने देखिँदैनन्, किनकि गगन थापाले उम्मेदवारी नै घोषणा गरेर मैदानमा उत्रिसकेका छन्। म 15औं महाधिवेशनको उम्मेदवार हो भनेर गगन थापाले एक टेलिभिजन अन्तर्वार्तामा अन्तर्वार्ता दिँदै घोषणा गरिसकेको अवस्था छ। यद्यपि शेखर कोइरालाहरू पनि मैदानमै देखिनुहुन्छ।
त्यसैगरी कांग्रेसका सात भाइभित्र एउटा साझा उम्मेद्वार खोज्नुपर्ने दबाब देउबालाई बढेको चर्चा पनि राजनीति वृत्तमा भइरहेकै छ। तर यद्यपि कांग्रेसका सात भाइ मध्ये शशाङ्क कोइराला, सात भाइ मध्येका एक शशाङ्क कोइरालाले कोइराला परिवार एक हुने भनेर केही दिन अगाडि उद्घोष गरिसक्नु भयो। सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले अब कोइराला परिवार मिल्नुको अर्को विकल्प नरहेको, कांग्रेस के अरे कोइराला परिवारभित्रकै विवाद, विशेष गरी कोइराला परिवार मिल्न नसक्दा कांग्रेस पनि मिल्न नसकेको निष्कर्षसहित उनले शेखर या शशाङ्क आफूमध्ये एउटा मात्रै उम्मेद्वार बन्ने बताएका थिए। र आज पनि नेपाली सञ्चार माध्यममा विभिन्न खबरहरू सार्वजनिक भइरहेका छन् कांग्रेसको महाधिवेशनको विषयमा। अब को सभापति बन्छ, कुन टिमबाट को उम्मेद्वार बन्छ भन्ने चर्चा परिचर्चाका बीच कोइराला परिवार एक ठाउँमा आएको चर्चा खबरहरू अहिले बाहिरिएका छन्। विशेष गरी सुजाता कोइराला, शशाङ्क कोइराला र शेखर कोइराला बीच मिलेर जाने सहमति भइसकेको भनेको छ। यद्यपि अघिल्लो 14 महाधिवेशनमा पनि शेखरसँग मिलेर अगाडि बढ्ने प्रतिबद्धता जनाएका शशाङ्क कोइराला एकाएक अन्ततः शेखर विरुद्ध आगो उकल्न किन बाध्य भएका थिए भन्ने प्रसङ्गहरू पनि छन्। तर अहिलेको महाधिवेशन अथवा अब हुने महाधिवेशनमा भने कोइराला परिवार एक ठाउँमा हुने देखिएको छ। कोइराला परिवार एक ठाउँमा हुँदा अन्ततः अहिले राजनीतिक वृत्तमा अबको कांग्रेसको सभापति शेखर कोइराला बन्ने सम्भावना बढेको चर्चा पनि भइरहेको छ। गगन थापा उम्मेदवारी नै घोषणा गरेर मैदानमा उत्रिरहँदा गगन थापाको भने त्यति सम्भावना नदेखिएको चर्चा पनि हुन थालेको छ। किनकि शेखर कोइरालाको छुट्टै समूह भएपछि गगन थापा कमजोर देखेका छन्। यता संस्थापन पक्ष आफैमा बलियो छ। यद्यपि संस्थापन पक्ष अझ भनौँ सात भाइहरू मिलेर जाँदा अरूलाई महाधिवेशनमा जित्न सकस पर्ने देखिन्छ। यद्यपि यो प्रतिस्पर्धाले नै अब अहिले उम्मेद्वारको नै यकिन हुन सकेको छैन। गगन थापाले मात्रै उम्मेदवारी घोषणा गरेको अवस्था छ भने त्यो पनि टेलिभिजन अन्तर्वार्ता मार्फत। यता शेखर कोइराला उसो त लामो समयदेखि म पनि उम्मेद्वार बन्छु भन्दै आउनु भएको छ। यद्यपि शेखर टिमका नेताहरूले, शेखर कोइराला समूहका नेताहरूले अबको सभापति निशर्त रूपमा शेखर कोइराला आजको आवश्यकता भनिरहेका छन् भने केही युवाहरूले गगन थापा यद्यपि जेनजी आन्दोलनपछि नेतृत्व युवा पुस्तामा हस्तान्तरण हुनुपर्छ, पुराना पार्टीहरू रूपान्तरण सहित सच्चिएर आउनुपर्छ भन्ने माग भइरहँदा गगन थापा उपयुक्त हुन सक्छन् भन्ने मत पनि कांग्रेसभित्र देखिएको छ। यद्यपि त्यो प्रतिस्पर्धाले नै यकिन गर्ला। र यो सँगै दर्शकबिन विभिन्न प्रसङ्गहरू नेपाल राजनीतिक वृत्तमा चर्चा र परिचर्चाको विषय बनिरहेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यो सँगै विभिन्न प्रसङ्गहरू नेपाली राजनीतिक वृत्तमा चर्चा र परिचर्चाको विषय बनिरहँदा आर्जु राणा, त्यसैगरी रमेश लेखक, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम राई लगायतका झन्डै 10 जना विशिष्ट व्यक्तिहरूलाई सुरक्षा थ्रेट भएको भन्दै प्रहरीले सतर्क रहन अथवा उनीहरूको सुरक्षामा ध्यान दिन अपिल गरेको अवस्था छ। आखिर यो अवस्था कसरी आयो? किन नेताहरू असुरक्षित हुन थाले? त्यो हो उनीहरूले गरेको कुकर्म। यद्यपि यस्ता किसिमका अराजक गतिविधिहरू जति पनि भइरहेका छन् यी दुःखद छन्। गलत गर्नेहरूलाई कानुनी कटघेरामा उभ्याइनुपर्छ, कानुन बमोजिम कारबाही गरिनुपर्छ, तर भौतिक आक्रमणको प्रयास स्वीकार्य, भौतिक आक्रमणको प्रयास सही विषय, भौतिक आक्रमणको प्रयास जायज विषय होइन। यो सँगै अब दुर्गा प्रसाई भारतमा छन्। यति बेला दुर्गा प्रसाई के गर्न भारत गएका हुन्, उनलाई पटक पटक भारत कसले बोलाउँछ? उनी साँच्चीकै उपचारको विषयले मात्रै, उपचार गर्नका लागि मात्रै भारत जान्छन् कि अन्य कुनै राजनीतिक गतिविधिका लागि अथवा राजनीतिक भेटघाटका लागि दुर्गा प्रसाई दिल्ली जान्छन्? उनी दिल्ली बारम्बार गइरहनुको भित्री रहस्य के हो? उनलाई सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले वार्ताका लागि बोलाइरहँदा एकाएक सुटुक्क दुर्गा दिल्ली किन गए भन्ने प्रसङ्गहरू पनि नेपाली राजनीति वृत्तमा चर्चा र परिचर्चाको विषय बनिरहेका छन्। यता व्यवस्था विरुद्धका आवाजहरू जोर जोरले सुनिन थालेका छन्। अबको विकल्प भनेकै संवैधानिक राजसंस्था हो अथवा राजा सहितको प्रजातन्त्रमा जानुपर्छ, 2047 सालको संविधान पुनर्स्थापना गर्नुपर्छ भन्नेहरू पनि छन्। लामो समय भयो, यद्यपि जेनजी आन्दोलनपछि उनीहरू थप जुर्मुराएका छन्, फेरि सलबलाउन थालेका छन् र भनिरहेका छन् यही समय हो उपयुक्त समय राजालाई पनि स्थान दिने अथवा राजा सहितको प्रजातन्त्रमा जाने, राष्ट्रिय एकताको प्रतीकलाई स्थान दिनुपर्छ। राप्रपा लगायतका राजावादी सङ्घ सङ्गठनहरूले भनिरहेका छन्। राजा नल्याई नछोड्ने भन्ने राजावादीहरू यसअघि गत फागुन 25 गते पोखराबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै निर्मल निवास पुर्याएका राजावादी त्योभन्दा अगाडि पनि भन्थे हामी राजा ल्याइ छोड्छौँ। गत फागुन 25 गते पोखराबाट निर्मल निवास छाडेका राजावादीहरू अब फेरि पूर्व राजालाई कहाँ लिएर छोड्ने हुन् भनेर व्यङ्ग्य पनि कतिपयले गर्छन्। यी लगायतका विषयहरू चर्चा परिचर्चाको विषय बनिरहँदा तपाईँलाई के लाग्छ? विशेष गरी काङ्ग्रेस र एमालेको कुरा गरिरहँदा अब काङ्ग्रेसमा सभापति को बन्छ तपाईँलाई के लाग्छ? र एमालेमा ईश्वर पोखरेल अध्यक्ष बन्छन् कि केपी ओली नै फेरि अध्यक्षमा दोहोरिन्छन्? तपाईँलाई के लाग्छ? आफ्नो धारणा र प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। अहिले भने छुटिन्छौँ, नमस्कार।